यहाँहरू सबैजनालाई फेरि पनि स्वागत छ। आशा गर्दछु कि यहाँहरूले मैले बनाएका भिडियोजहरूबाट केही सिक्दै हुनुहुन्छ र इन्जोय गरिराख्नु भएको छ। आउनुहोस् हामी हाम्रो लेसन सुरु गरौँ है त। हुन्छ, हामी ट्र्याक प्लेबाट सुरु गरौँ। हुन्छ, हामी यो गीतलाई सिक्न थालौँ है त। यसको लागि तपाईँले के गर्नुपर्छ भने तपाईँले क्यापो राख्नु पर्यो। यहाँ थर्ड फ्रेटमा क्यापो राख्ने है। यो गीत चाहिँ केबाट छ भन्दाखेरि ए सार्पबाट छ। यो ए सार्प हो तर यो जी फर्म छ, अथवा यो हो ए सार्प है, ए सार्प जी फर्म है। अब यो यहाँ ए सार्प छ, त्यो कारणले गर्दाखेरि यहाँ चाहिँ यसरी तपाईँको बनाएको छ है। हुन्छ, हामी 80 BPM मा सिकौँ है त। दुई दुई बार गर्दै सिकौँ। पहिला यति बार हेरौँ। यसको लागि तपाईँले के गर्नु पर्यो भने फिङ्गर राख्ने तरिका म तपाईँहरूलाई भनिदिन्छु। यसरी राख्ने है। यो रिङ फिङ्गरले चाहिँ यसलाई प्लग गर्ने, मिडल फिङ्गरले यसलाई, इन्डेक्स फिङ्गरले यसलाई, अनि त्यसपछि बाँकी यो तिनवटालाई चाहिँ थम्बले प्लकिङ गर्ने है त। यस्तो छ है त। फेरि एकताल। अनि यहाँ चाहिँ के गर्ने, यस कान्छी औँला त्यहाँ राख्ने अनि त्यहाँ यसरी प्लग गर्ने। आशा गर्छु तपाईँहरूले देखिरहनु भएको छ है त। यसरी म देखाउँछु है। यसरी राख्ने यो पोजिसनमा, सी जस्तो पोजिसनमा है। अब यो यति सक्यो है, यति सक्यो है त। गरेपछि अनि त्यसपछि यसरी चेन्ज गर्ने है, यस्तो यो पोजिसनमा है त। तपाईँको यो इन्डेक्स फिङ्गर यहाँ आउनु पऱ्यो अनि यो चाहिँ यहीँ हुने, यसरी राख्ने। अनि त्यसपछि यो मिडल फिङ्गरले यहाँ सेकेन्ड स्ट्रिङमा, अनि बजाउँदा चाहिँ यो हातको प्याटर्न चाहिँ त्यही हो होइन। यसरी तपाईँले बजाउन सक्नुहुन्छ है त। फेरि त हो यसरी है त।
दोस्रो लिड पार्ट सिकौँ है त। यहाँदेखि है, यहाँदेखि यहाँसम्म कसो छ भन्दाखेरि तपाईँले यसरी च्याप्ने अनि यहाँ राख्ने अनि यति थपाउनु है, है यति हुनु पऱ्यो, यसो गर्नु पऱ्यो, यसो है त। फेरि एकदम यस्तो है, ह्यामर गरेपछि अप स्ट्रमिङ गर्ने है, यस्तो छ है। यो दुईवटा त्यति छ है, यो दुई बार, I mean दुई बार है। फेरि एकदम है यस्तो छ है त। ओके, अनि त्यसपछिको अर्को बार, यो बार हामी हेरौँ। यो बारमा पनि त्यस्तै छ, तर यहाँ कहाँबाट चाहिँ पुल अफ गर्छ, यति मात्रै फरक छ है। फेरि त त्यति मात्रै फरक छ है त। फेरि त यति मात्रै फरक छ है त। अनि अर्को चाहिँ त्यसपछिको चाहिँ सबै त्यही एउटै एउटै हान्छ है, एउटै एउटै हान्छ है त, एउटै हो, यति मात्र छ है त। ओके, ठिक छ। हो, यति तपाईँले सिक्नुभयो भने भइहाल्छ। फेरि त फेरि नेक्स्ट, अब नेक्स्ट लिड हामी हेरौँ है त। यहाँबाट छ, त्यसको लागि चाहिँ तपाईँले यहाँबाट स्लाइड गर्ने है, यति गर्ने, फेरि त फेरि गर्ने, अनि त्यसपछि गर्ने है त। फेरि त फेरि अन्त्यमा चाहिँ यो दुईवटा तार जुन छ त्यसलाई गरेर बजाउने है त। फेरि त